मेरो नाम हो होमबहादुर मगर। सैलुङ लारी मे तोरसेला सैलुङ लारी। र भाषा नाले।
भाषा बोल भनेको नि हामीले त केही जान्दैन थियो।
यो हामी गोरा जाति, यो मगरातहरूको चाहिँ बुद्ध धर्ममै पर्छ भन्ने कुराले गर्दा
घर रामेछाप जिल्ला, दोर्मा गाउँपालिका, वडा नम्बर 7। मेरो नाम हो होमबहादुर मगर। मगर त भन्छ हजुर, यो हाम्रो रामेछाप जिल्लामा चाहिँ मगर भाषा भन्ने चाहिँ केही थाहा छैन। हाम्रो बाउबाजे दिदीबाजेहरूले कहाँबाट आएको के हो, अब साल पनि थाहा छैन। हाम्रो हुनु चाहिँ गोर्खा धादिङ श्रीचौरबाट आएको भन्छ, तर यदि हाम्रो बाउबाजेहरूले हामीहरूलाई भनेर केही राखेन। अहिले हामी अनपढमा छौँ, हाम्रो भाष भेष के हो थाहा छैन हामीलाई। अहिले पर्वते भाषा बोल्दैछु। यसमा कोही हाम्रो पस्यौँतिर गयो भने हामीलाई मगर भन्दैन हजुर, मगर भन्दैन। अब को कस्ता मगर हो के हो भन्छ। हामीलाई चाहिँ पहिला चाहिँ के गोर्खा धादिङ श्रीचौरबाट आएर सिरस मगर चाहिँ भनेको हो, तर हाम्रो भाष भेष चाहिँ थाहा छैन।
पसल गरिराख्नु भएको छ, होइन?
हजुर।
कति साल हुनुभयो तपाईँ? कति वर्ष पुग्नु?
म अहिले 2019 सालको मान्छे।
हजुर, हजुर।
अहिले भयो होला, 61 वर्ष भयो होला।
ए, 61 वर्ष पुग्नुभयो, तर पनि तपाईँले भाषा सिक्नु पाउनु भएन?
सिक्नु भएन हजुर।
ए।
पाएन।
तपाईँलाई कुन चाहिँ भाषा आउँछ त? नेपाली भाषा बाहेक अरू के?
नेपाली भाषाबाट त अरू कुनै पनि आउँदैन हजुर। यो अब चाहिँ तामाङ भाषा पनि बोल्छ, नेवारी भाषा पनि बोल्छ, होइन?
बोलिदिनुहोस् न, तामाङ भाषाबाट गीत आउँछ?
गीत त आउँदैन। गीत त आउँछ। गीत। तोरसेला सैलुङ लारी मे, तोरसेला सैलुङ लारी। ङाला दा धिम डोबलारी, ङाला दा धिम डोबलारी। लासो।
रमाइलो हुनुहुँदो रहेछ तपाईँ। तामाङ भाषाबाट पनि अब एउटा मगरहरूलाई अथवा तामाङ समुदायलाई भन्नुहोस् न, तपाईँलाई के के आउँछ? जस्तो खानालाई के भन्छ, अथवा तपाईँलाई कसैलाई सम्बोधन गर्नु पर्यो भने कतिसम्म बुझ्नुहुन्छ आफ्नो हजुर, हजुर।
तामाङ भाषाबाट? तामाङ भाषाबाट ङाला मिङ होमबहादुर मगर, तामाङला वाइ लाजी, ङा घाखानबारी निबा, कान्जाबारी खौ, कि भौ, आइ खाइ निबा, घाखानबारी निबा, भिबा, होसलान भिबा, ताम ओजेन।
ए, अरू खामुला?
खामुला धान।
ए, जम्मामी ह्राङला जाजुगु, जामेजुगु चाहिँ खाइ सिबल मुला दाने?
ङाला?
लासो।
खाइ एम्बोरी नेबा, एम्बोरी चिबा, खाइ विदेशी चिबा।
ए।
धिमी खालै आनिबा, म्रिङना मुबा।
इडी चाहिँ आपा आमा चिजी, होइन? पसल चल्लाजी।
चल्लाजी।
त्यही त, दुःख याङ्ला आपा आमादा। त्यही त।
राजा घाँस।
दान्छे तिल बिसमी य्हाङसेमी खाह्रङ् लसी बे जुगु लमुल त मगर जुगुसे दाने चाहिँ ह्राङला ज्योज्यो चोन जुगुसे खाह्रङ्से बे लबा इसो छाए छुइ जुगु त बे लतोःजी बिसम फेरि थाना ता तिल बासी बे लसे खाला बासी बे लथान्से?
ङाला अब भेर्सी लाजी त अब आफ्नो कुटुम्बहरू बे लबा, अरू तिलै आलबा।
ए, मगरला धिम चाहिँ गाते मुला इजा नाम्सारी?
मुला। अब यो दोर्मा गाउँपालिका त जम्मन त मगरकै भिबा।
ए, जम्मासे भाषा खमुल त ओर बिसम?
आखला, आखला।
आखा है?
आखला।
ओहो, गाह्रो दाजी।
गाह्रो दाजी नि, मगरला भाषा न आलै, आखलै।
ए, धर्म चाहिँ तिल लामुला धर्म
हिन्दू धर्म, कोही हिन्दू धर्म, कोही बुद्ध धर्म, कोही इस्लाम।
बुद्ध धर्म ए, होरङ मुला।
होरङ मुला।
ए, य्हाङ पश्चिम घेर सेबेलै
चाहिँ ताम आगो।
आगो बा पटकन। ए।
मगरको भिबा ताम आगो।
दान्छे इजा पारसे य्हाङसे दुःख याङ्जी नि।
हजुर।
इजा पारसे य्हाङसे दुःख याङ्ला दान्छे बेसी।
बेसी दुःख लागि अब घाँस होला जाने भोलि।
त्यही त।
अनि ताबारी।
अरू त खामुला तामाङ भाषा?
आखबा। आखबा। भोजन तिलै आखबा उजा।
ए, ह्राङला चाहिँ जे मगर बिसिन तामाङला धिमरी सेबेलमी तामाङसेमी पाङ्मुरे थाहा ह्राङला अगाडि तिले ताम गो ताजी होइन जम्मन?
ताबे, ताबे। ङाला आगु खाइ।
ए, आगु। ह्राङनी एकदम तामाङ भाषा किन्बा चिम जम्मासेन मन पर्ताल ताला मगर आगुसे, ज्योज्योसे, आखेसे तामाङ भाषा ज्यना लसी पाङ्बा चिम भिला ताला इजा भिडियो च्याबा जुगुदा, होइन?
ताला।
दानेरी य्हाङ सुगम जिम त इजम कमाइ जुगु, इजा तेम लबम होटल नु ह्राङनी है। होटल बाहेक आरु आरे।
आरे।
ह्राङदा चाहिँ चिन्ता तामुला तामुला ह्राङला भाषा पाङ्बाला लागि?
चिन्ता तामुला नि खाइ खालन आबा वा तिला चाहिँ।
ए, खाल्चे आगो बा, हैन? खाल्चे पाङ्मु स्याब्रा बला। पश्चिम गेर चाहिँ सेजिक से राङला थलगेर?
खाइ खाइ खेमला, खाइ मला, ङादा थाहा आरे, जिजी बाजे त आरे थाहा, ङादा तिला चाहिँ।
ए।
उडिन घ्याप्लाबा, चिबा, खाबा, चाबा, होजेन।
लासो, लासो। ओके।
नमस्कार, मेरो नाम सन्तमाया थापा मगर हो। मगर त भन्छ नाम, के अरे, यो आफ्नो भाषा बोल्न जान्दैन। हामी यही भाषा मात्रै हो, अरू भाषा केही जान्दैन। मैती चाहिँ दोर्खानी हो, म घर दोप्ला, मैती मेरो दोर्खानी। अरू यही भाषादेखिको अरू भाषा केही बोल्न जान्दैन। अब मगर त भन्छ, तपाईँ आफ्नो भाषा गर्नु त भन्यो भने आफ्नो भाषा हामीले केही जान्दैन, यही भाषादेखि अरू केही जान्दैन हामीले।
ए, आफ्नो भाषा तपाईँहरूले सिक्न चाहनु भएन कि त्यति बेला चाहिँ आउँदाखेरि?
यो त कसैले पनि नगर्ने, कसैले पनि गर्दैन रहेछ। यो ठाउँमा हाम्रो यो मगर भाषा त पश्चिम साइडमा गर्छ अरे, यता यो गराती भन्ने साइडमा चाहिँ गर्छ अरे। हाम्रो यो ठाउँमा चाहिँ कसैले बोल्दैन। यहाँ बुढाबुढी पनि बाजे, जिजी बाजेहरू कसैले नबोल्ने, मेरो मैती दोर्खानी हो, कसैले बोल्दैन, नबोल्ने। यही भाषादेखि अरू बोल्दैन कोही पनि, यही मात्रै हो हाम्रो भाषा। हामी मगर त भन्छ, मगर भाषा बोल त भन्यो भने जान्दैन, अनि के भन्ने हो?
अब तामाङ भइदिनु पर्यो त्यसो भए।
तामाङ पनि बुझ्दैन।
अब काकालाई त बोल्नु हुँदो रहेछ नि त, होइन?
मैले बुझ्दैन, जान्दैन।
ए।
तेरो भाषाबाट गीत गाइदे।
गीत हानिदिनु ल, जेसुकै होस्।
म त
हानिदिनुहोस्, मगरको छोरी हो, एउटा मिठो तपाईँको भिडियो सबैले हेर्छ, होइन?
हजुर।
हजुरले बोल्नु भएको कुराहरू, मैले बोलेका के कुराहरू, होइन? तपाईँको जे होस्, त्यो उमेरमा, होइन, कलकलाउँदो उमेरमा, 15-18 वर्ष, 22 वर्षको उमेरमा हजुरले कुन गीत गाउनुहुन्थ्यो? त्यस्तो यस्तो गीत गाइदिनुहोस् न, प्लिज।
भाषा मैले त जान्दैन, गीत सित केही जान्दैन अन्त मैले त।
होइन, यत्तिकै हुर्किनु भएन, गीत त गाउनुभयो, कसैलाई मन पराउँदाखेरि। हो, अब काकाले भन्दै हुनुहुन्छ, तपाईँ गीत गाउनै पर्छ, तपाईँ गीत गाउन जान्नुहुन्छ।
उसले त भन्छ नि, उसले त जान्छ र भने, मैले चाहिँ जान्दैन अन्त। कहिले यस्तो गीत बात के बुझ्दै बुझ्दैन, मैले त जान्दैन अनि।
देश विदेशमा रहने सम्पूर्ण मगरलाई तपाईँ के भन्न चाहनुहुन्छ? मगर समुदायको हुनुहुन्छ हजुर, होइन?
हजुर।
उहाँहरूलाई, तपाईँको बच्चा अब भोलि गएर सन्तान सन्ततिहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ भाषा बोल्न सक्नुहुन्न?
अब भाषा बोल भन्यो भने हामीले त केही जान्दैन थियो, के बोल्नु? अब भाषा त जहाँ गए पनि बोल्ने त यही हो। म चाहिँ अलि दिन चाहिँ इन्डिया घुमेको थिएँ। इन्डिया घुम्दाखेरि चाहिँ बुढो इन्डिया घुम्दाखेरि चाहिँ हिन्दी भाषा चाहिँ बोल भन्यो भने बुढो सिक्थ्यो, जान्थ्यो। यो मगर भाषा मैले नजान्ने, जानिनँ मगर भाषा। बुढाले पनि नजान्ने, मैले पनि जानिनँ।
तपाईँले सुन्दै सुन्नु नभएको हो कि त्यति बेला तपाईँहरूले कोही कतैबाट त तपाईँको बुवाहरूले त बोल्नुहुन्थ्यो होला?
नबोल्ने, बोलिनँ, बोलिनँ। जिजी बाजे समेतले कसैले पनि नबोले। यहाँ त खै के हो हाम्रो, त्यस्तो भएर अनि कसैले पनि गर्दैन त्यो भाषा, मगर भाषा।
ए, अनि तपाईँहरूको जस्तो कुलहरू अनि त्यो के गर्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ?
के गरेको छैन, यत्तिकै हो, यस्तै हो सम्म।
कुनै पूजाहरू पनि गर्नुहुन्न त्यसो भए?
पूजाहरू त अब मान्नु त यस्तो आफ्नो यस्तो धर्म, अब आफ्नो यसो पूजाहरू त गर्छ नि गर्नु त।
तर ठुल्ठुलो पूजाहरू गर्नुहुन्न। के भन्नुहुन्छ, मगर समुदायले यो भिडियो हेर्नुभयो भने तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? भाषा तपाईँको, हाम्रो लागि, तपाईँहरूको लागि हो कि होइन रहेछ, चाहिने रहेछ कि नरहेछ भन्ने के सोच्नु भएको छ अहिले चाहिँ तपाईँ?
अब हामीलाई चाहिने।
चाहिन्थ्यो नि, अब चाहिनु त। यहाँ त मगर भाषै छैन, कसैले गर्दैन। बुढो मेरो बुहारी ल्याएको छ अहिले, उहाँ खोटाङबाट बुहारी ल्याएको छ मेरो। यो बुहारीले चाहिँ आफ्नो मगर बात सबै गर्छ फेरि। बुहारीले गर्दाखेरि, मगर बात गर्दाखेरि अहिले छोराले नि थोर थोर धेर थोर अलिअलि बुझिसक्यो छोराले नि, बुढो हामीले जान्दैन। खोटाङ जिल्लाबाट, खोटाङबाट ल्याएको छ बुहारी। अहिले बुहारीले मगर बात सबै गर्छ। बुहारीले मगर बात गर्दाखेरि छोराले नि धेर थोर आधी सोरो बुझिसक्यो, हामीले चाहिँ जान्दैन।
कुन ठाउँ भन्छ यो तपाईँको?
दोप्ला हो यो त।
दोप्ला,
रामेछाप जिल्ला, वार्ड नम्बर कति, 7 है, 7, यो दोप्ला भन्छ।
ल, ठिक छ, तपाईँहरूले समय दिनुभयो। यो भिडियो जो जसले हेर्नुहुन्छ उहाँहरू सबैले आफ्नो
यहाँ मामा नि आउनुभयो, आउनु।
उहाँलाई तपाईँको शुभ नाम?
धन्यवाद।
सर्वप्रथम म नमस्कार। मेरो घर चाहिँ दोरन्डा सैलुङ गाउँपालिका 6 मा पर्छ, गौजियाल भन्ने गाउँमा। यसो भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ गाउँघरमा यस्तै खेती किसान गरी बसिरहेका छौँ। अब यो तपाईँहरूले सोध्नुभयो, अब ठिक छ। म चाहिँ केशव बहादुर मगर हो, खपाङ्गी मगर। यो मगर मौलिक उत्खननको लागि हो कि?
ठिक छ, ठिक छ। म त्यही समुदायभित्र हो, तपाईँ हामी कुनै फरक छैन।
हजुर।
तपाईँ मगर समुदाय भइसकेपछि तपाईँहरूको कल्चरको भाषा छ, धर्म छ, संस्कृति छ, होइन? हामी तामाङ समुदायको छ, गुरुङ समुदायको छ, शेर्पा समुदायको छ।
हजुर।
रामेछाप जिल्लामा बसेका मगरहरूले के अभ्यास गरिरहेछ, कति भाषा बोल्न सक्नुहुन्छ, के धर्म मान्नुहुन्छ, तपाईँलाई जानकारी पाउँ न।
भाषा खासै मैले चाहिँ पहिला हामी त मौलिक हिसाबमा बुद्ध धर्म पनि मानिरह, हिन्दू धर्म पनि मानिरह हो। मैले चाहिँ अब आफ्नो धर्मलाई चाहिँ मान्नुपर्छ भनेर हामीले मौलिक हिसाबमा चाहिँ मगरहरूको यो हामी गोरा जाति, यो मगरातहरूको चाहिँ बुद्ध धर्ममै पर्छ भन्ने कुराले गर्दा मैले चाहिँ हिन्दू धर्मलाई चाहिँ छोडिसकेँ। तर पनि आफ्नो आफ्नो धर्म हो, आफ्नो सम्मान हुन्छ, होइन? कसैलाई म यो धर्म मान्ने भनेर चाहिँ म भन्न चाहिँ चाहन्न। आफ्नो आफ्नो धर्म आफूले मान्नुपर्छ र आफ्नो आफ्नो मौलिकतामा आफूले अभ्यास गर्नुपर्छ भन्ने जस्तो लाग्छ हजुर।
तपाईँ एउटा मगरको छोरो भएपछि मगर भाषा आउँछ तपाईँलाई बोल्न अहिले?
मगर भाषा मैले त अब हाम्रो चाहिँ अब के कारणले भन्दा हामी टुक्रे ठाउँमा पऱ्यो हेर्नुहोस्। अहिले कुरै गर्ने हो भने यहाँनिर चाहिँ अब दुई चार घर मगरहरू छ र हाम्रो चाहिँ पुर्खौली अवस्थालाई अब दुःख सुखले हरेक ठाउँमा गएर बस्दैछ हाम्रो मगरहरू जात जातिको। तर त्यही भएर म चाहिँ अहिले एक्लो घर छ, त्यही कारणले गर्दा नि होला। अब दुःख सुख बेलामा कहाँ कहाँबाट आएर बसियो, एक्लो छ, त्यही भएर हामी नेवार गाउँमा बस्ने कारणले गर्दा अब प्रष्ट मगर भाषा चाहिँ आउँदैन। त्यही अब यसो देश परदेश घुम्दाखेरि अब धेर थोर साथीभाइहरूले भनेको कुरा चाहिँ बुझिन्छ, त्यति मात्रै हजुर।
अनि तपाईँको अब देश तथा विदेशमा हेर्ने समुदायलाई, मगर समुदायलाई के भन्न चाहनुहुन्छ? भाषा महत्त्वपूर्ण रहेछ कि रहेन रहेछ कि कस्तो लाग्छ तपाईँलाई अहिले?
होइन, यो आफ्नो भाषा र मौलिकता भन्ने कुरा चाहिँ महत्त्वपूर्ण नै हुन्छ। सबै दाजुभाइहरूले चाहिँ आफ्नो भाषा मौलिकतालाई, आफ्नो संस्कृतिलाई नबिर्सिनु र यसलाई पछ्याउँदै जानु भन्न चाहन्छु।
तपाईँलाई अहिले पीडा छ कि छैन आफूलाई आफ्नो भाषा नआउँदाखेरि, होइन?
अब त्यो पीडा भन्ने कुरा त हामी मानवताको जीवनमा चाहिँ हरेक थोकको नै पीडा हुन्छ, तैपनि आफ्नो मौलिक हक अधिकारको लागि चाहिँ पाए हुन्थ्यो भनेर विचार छ।
कस्तो लाग्छ? कस्तो
र साह्रै अब पीडै मानेर पनि भएन, हाम्रो ठाउँ अब अलि विकट अवस्था ठाउँमा परेको कारणले अब यसको चाहिँ कुनैले उत्खनन नगरे हुँदा त्यसमा चाहिँ धेर थोर गुनासो छ।
भनेपछि मगर संस्थाहरू आएर चाहिँ तपाईँलाई प्रशिक्षण दिने, होइन? लिपि भाषाहरू चाहिँ भइदिए तपाईँहरूले सहज हुने भन्ने कुरा हो।
सहज हुने, धेरै सहज हुने भन्ने कुरा लागेको छ मलाई।
अब तपाईँहरू त बोल्नुहुन्न, अनि छोराछोरीले त झन् बोल्ने कुरा नै भएन।
छोराछोरीले त अब भनिहाले नि, हामी त अब यसो गाउँठाउँ डुल्दाखेरि पनि अब धेर थोर हिसाबमा सानोतिनो कुराहरू बुझिन्छ भने छोराछोरीले त अब अहिलेसम्म न पढाइ छ न भाषा छ, पढाइ त छ कि मात्रै अब यो नेपालको सांस्कृतिक भाषा जस्तै हो नेपाली भाषा भने, इङ्ग्लिस भाषा भने यो विदेशी भाषा हो, होइन? हिन्दी भाषा भने यो इन्डियाको भाषा हो। तर हाम्रो नेपालको भाषामा नेपाली मौलिकता झल्काउने भने आफ्नो जात जातिको भाषाहरू हो। यसलाई चाहिँ आफ्नो भाषै नभएपछि मान्यता कतैबाट नि नहुँदो रहेछ भन्ने कुरा धेरै ठाउँ ठाउँमा घुम्दाखेरि पत्ता लागियो।
हजुर, अहिले तपाईँलाई भाषा चाहिँ कुन भाषा आउँछ? यो त नेपाली बाहेक अर्को कुन चाहिँ भाषा आउँछ अलिक?
अब यो भाषा त मलाई यो गर्न मन पनि छैन, यो अर्का भाषा गरेर नि हुँदैन। आफ्नो भाषा गर्नको लागि प्रष्ट नहुने कारणले गर्दाखेरि म गर्दैन।
ए। आफ्नो भाषा। र अब मगर समुदायलाई के आग्रह अनुरोध गर्नुहुन्छ, अन्तिममा भन्नुहोस् त।
अन्तिममा हाम्रो मगर समूहले चाहिँ आफ्नो वेशभूषा, मौलिकता र आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु र अनि आफ्नो भाषालाई कसरी हुन्छ पछ्याउँदै जानु भन्न चाहन्छु।